जारी टी20 विश्वकपमा नेपालले पहिलो पटक विश्वकपमा सहभागी इटालीसँग लजास्पद हार बेहोरेको छ। इटालीसँगको लजास्पद हारले नेपालको सुपर 8मा जाने सम्भावना पनि लगभग सकिएको छ। नेपाली क्रिकेट प्रेमीको सपनामा इटालीसँगको खेलले भङ्ग गरेको छ। यस्तै प्रदर्शन जारी रहने हो भने 2024 नदोहोरिएला भन्न सकिन्न। एक रिपोर्ट।
निरन्तर दुई र समग्र 3 पटक टी20 विश्वकप खेलेको नेपाल विश्वकपको नवप्रवेशी इटालीसँग स्तम्भ भयो। नेपाली खेलाडीको प्रदर्शन नै लज्जास्पद हुँदा इटालीले अब्बल प्रदर्शन गर्यो अनि इतिहास समेत बनायो। विश्वकपमा नेपालले जितको सुरुवात गर्ला भनेर पर्खेर खेल हेर्दै रमाइरहेका दर्शक निराश भए। ब्याटिङ गर्दा क्रिजमा टिक्नै नसकेको नेपालको बलिङ पनि निकै फितलो रह्यो। नेपालको प्रदर्शन बिर्सिन लायक र अनपेक्षित नै मान्नुपर्छ। खेलमा हारजित हुन्छ, तर वरीयताको हिसाबले धेरै पछि रहेको इटालीसँगको लज्जास्पद हार पचाउन सकिँदैन। खेलमा हरेक टोलीले ओपनरबाट ठूलो आश राखेका हुन्छन् अनि त्यही अनुसार खेल अन्तिमसम्म जान्छ। जस्तो सुरुवात गर्यो त्यस्तै अन्त्य हुन्छ। तर नेपाली टोलीको हरेक खेलको मूल्याङ्कन गर्ने हो भने ओपनरले राम्रो सुरुवात दिन सकेका छैनन्। पावर प्लेमै निराशाजनक प्रदर्शन हुन्छ। नेपाली टोलीमा सबैभन्दा ठूलो चुनौती क्रिजमा टिक्न नसक्नु हो। जित आवश्यक र कमजोर प्रतिद्वन्द्वी भएको खेलमा कुनै पनि नेपाली खेलाडीले जिम्मेवारी देखाउन सकेन। यसपटक नेपालले कम्तीमा इटालीलाई हराएर 12 वर्षपछि विश्वकपमा जित हात पार्ने आश निराशामा परिणत भएको छ। सुपर 8मा पुग्ने नेपालीको चाहना इटालीले नराम्रोसँग धकेलेको छ। नसोचेकै हार खाएपछि अब नेपाल विश्वकपबाट लगभग बाहिरिएको छ।
जित्नै पर्यो इटलीसँग त जित्नै पर्छ होला। अनि दबाब भन्दा पनि दबाब त खासै त्यति छैन। अब इटली भन्दा त एक्सपिरियन्स नै टिम हो नेपाल हाम्रो। अनि लगातार तिनवटा वर्ल्ड कप खेलिसकेका, यो तेस्रो वर्ल्ड कप, अनि जित्नै पर्ने हो नेपालले। इटलीको फर्स्ट वर्ल्ड कप हो, अनि एक्सपिरियन्सको हिसाबले भन्दा पनि नेपालले जित्नै पर्यो।
अब अस्ति त हामी सानो रनले चुक्यौँ, अब यो आज चाहिँ लगभग जितिन्छ होला भन्ने आश छ हाम्रो। अब राम्रो खेल्यो भने त अभियसली जान्छ हामी, अब त्यही हो, राम्रो खेल्नु पऱ्यो। अब अस्ति अब थोरै रनले चुक्यौँ हामी, अस्ति जितेको भए लगभग हाम्रो सम्भावना धेरै हुन्थ्यो, त्यही भएर अब।
इटालीसँग हारेपछि नेपाली क्रिकेट दर्शकले खेलाडीको प्रदर्शनबारे प्रश्न गरेका छन्। इङ्ल्यान्डसँग एकदमै राम्रो प्रदर्शन गरेको नेपाल इटाली जस्तो टोलीसँग स्तम्भ हुन पुगेको छ। तर पनि नेपाली दर्शकले नेपालले राम्रो प्रदर्शन गर्ने र यस विश्वकपबाट आफूलाई बलियो टोलीका रूपमा साबित गर्ने आश राखेका छन्।
नेपालले अस्ति इङ्ल्यान्डसित राम्रै खेलेको थियो, तर आज चाहिँ खोइ के भयो थाहा नै छैन। अब राम्रै खेलेको छैन मजाले। अब नेपालको टिमको केटाहरूले चाहिँ राम्रो खेल्नु पर्यो, अनि राम्रो खेल्नु पर्यो, अफको बल लेगतिर नहान्नु पर्यो, अनि स्ट्रेट ड्राइभले खेल्नु पर्यो, त्यही हो, बलिङ नै राम्रो गर्नुपर्छ।
इङ्ल्यान्ड विरुद्धको साहसिक खेलबाट बटुलेको अन्तर्राष्ट्रिय प्रशंसा र चर्चा समेत ओझेलमा परेको छ। जस्तोसुकै कठिन परिस्थितिमा पनि 12औं खेलाडीका रूपमा समर्थन गर्ने दर्शक समेत निराशा भएका छन्। यसरी हेर्दा नेपाली क्रिकेटले कमजोरी पत्ता लगाउन सकेको छैन कि भन्ने देखिन्छ। अनुभवी र राम्रो क्षमता भएका नेपाली खेलाडीबाट यस्तो नतिजाले सबै दर्शकमा चिन्ता सिर्जना गरेको छ। अबका बाँकी खेलमा नेपाली क्रिकेटले कमजोरी पत्ता लगाएर अघि बढ्नुपर्ने देखिन्छ, नत्र 2024 को विश्वकप जस्तै स्थिति दोहोरिन सक्छ नेपाली क्रिकेटका लागि। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।